आज चाहिँ यहाँ विशेष गरेर डाक्टर मारिक राई, सन्तोष खला राई माछा दान र शुभ जन्मोत्सवको अवसरमा रहेछ।
आउने जेनेरेसनलाई पनि बुझुन् होइन, झाँक्री भने के भन्ने हिसाबले हामीले यो निर्माण गरेका थियौँ। यो निर्माणको लागि हाम्रो दिदीबहिनी समूह एसडिपी ग्रुपबाटै नै यो सम्पूर्ण श्रमदान र संसारभरिको दाताहरूबाट आर्थिक सहयोगबाट यो बनेको हो। र यसलाई पर्यटकको मनोरञ्जनको लागि हामीले लगाएको माछा चाहिँ केही आपराधिक गतिविधि गर्ने तत्त्वहरूले चाहिँ पोखरी नै सुकाएर यो सुकाइदिएको थियो। त्यो भएको कारणले फेरि दाताहरूले यसरी
ल ल
भरे भरे घमाउने भरे चिया मात्र है त।
धेरै धेरै धन्यवाद दाता को हुनुहुन्छ है।
धन्यवाद। ल जसले पठाउनु भयो उहाँलाई पनि धेरै।
हिजो मात्रै राम सरले बोलाउनु भएको थियो, भोलि जसो भए पनि आउनु है, महिलाहरू विशेष भन्नुभएको थियो, के होला झाँक्री दहमा भन्नुभएको थियो कि झाँक्री दहमा महिला पत्रकारहरूलाई लिएर के गर्नु हुने झाँक्री दहमा फाल्ने।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज अलिक बिहान बिहानै म श्रम संस्कृति पार्क आइपुगेको छु र यो एसएनएस चौतारा एसडिबी रोज गार्डनतर्फ लिएर जाँदैछु। यहाँ पर एउटा कार्यक्रम हुन गइरहेको छ भन्ने लागिरहेछ। म तपाईँलाई त्यतातिर लिएर जाँदैछु। एसएनएस चौतारा यो चाहिँ श्रमको एउटा प्रतिमा निर्माण हुँदैछ, श्रम संस्कृति स्तम्भ। यो बारेमा धेरै भयो यतातिर तपाईँहरूको। आज चाहिँ म यतातिर लिएर आउँदैछु। जुन रोज गार्डन यति राम्रो छ र यता के भइरहेको छ म यहाँलाई जानकारी दिन गइरहेको छु। झाँक्री पोखरी झाँक्री दहतिर लिएर जाँदैछु दर्शक महानुभाव। यहाँ चाहिँ माछा ओहो ल आज चाहिँ यहाँ विशेष गरेर डाक्टर मारिक राई, सन्तोष खला राई माछा दान र शुभ जन्मोत्सवको अवसरमा रहेछ। समदुहाङ राई सन्तोषको शुभ जन्मोत्सवको अवसरमा माछा दान तथा मिडियाकर्मी सम्मान कार्यक्रम छ र हरि धरान राई मन्जु राई भनेर भनिएको छ। र यहाँ आज माछा थपिएका छन् यो झाँक्री दहमा। अब गजबले देखिनेछ भन्ने मलाई लागिरहेछ। म यता लिएर जाँदैछु। झाँक्री दहमा चाहिँ आज माछा लगाइएको छ। यहाँ सञ्चारकर्मीले हेरिरहनु भएको छ।
Thank you so much.
तपाईँहरूलाई पनि शुभयात्रा।
हस्, thank you.
निकै माछा आज यहाँ पसेका छन् र केही माछा मरिसकेको रहेछ, एक दुईवटा छ र अरू निकै आज चाहिँ मरेका छन्। त्यही माछा निकाल्नै पर्छ। ओहो अब भयो नि त धेरै माछा है। उहाँहरूलाई बाई बाई भन्दै हुन्छ हाम्रो चन्द्र, हाम्रो विष्णु दिदी लगायतले निकै धेरै माछाहरू आज।
हजुर ल ल सम्पूर्णमा नमस्कार छ, शुभ बिहानी। हामीले पहिलो चरणको एउटा कार्यक्रम सकिसकेका छौँ। यो चाहिँ माछा दान, आँखा दान, कुनै के दान होइन, रक्तदान भनेर सुनेको थियौँ। यो माछा दान यहाँ किन गरियो भने केही समय अगाडि हाम्रो झाँक्री दहबाट चाहिँ माछाहरू हराएको हुनाले दाताहरूले चाहिँ त्यो माछालाई फेरि पुनः पहिलाको अवस्थामा अथवा त्योभन्दा राम्रो बनाउनका लागि दाताहरूले आर्थिक सहयोग गर्छ। र यो झाँक्री दह चाहिँ विशेष गरी पर्यटकहरूको लागि मनोरञ्जन होस् भन्ने हिसाबले हामीले गरेको हुनाले यहाँ झाँक्रीको त्यो एउटा कथालाई होइन हामीले यहाँनिर एक हिसाबले आउने जेनेरेसनलाई पनि बुझुन् होइन, झाँक्री भने के भन्ने हिसाबले हामीले यो निर्माण गरेका थियौँ। यो निर्माणको लागि हाम्रो दिदीबहिनी समूह एसडिपी ग्रुपबाटै नै यो सम्पूर्ण श्रमदान र संसारभरिको दाताहरूबाट आर्थिक सहयोगबाट यो बनेको हो। र यसलाई पर्यटकहरूको मनोरञ्जनको लागि हामीले लगाएको माछा चाहिँ केही आपराधिक गतिविधि गर्ने तत्त्वहरूले चाहिँ पोखरी नै सुकाएर यो सुकाइदिएको थियो। त्यो भएको कारणले फेरि दाताहरूले यसरी माछा लगाइदिनु भएको छ। यो माछा दान गर्नुहुने चाहिँ हाम्रो क्यानाडामा हुनुहुन्छ, हाल झापा हुनुहुन्छ उहाँ चाहिँ डाक्टर मनिक र सन्तोष कला राई ज्यूबाट उहाँले माछा दानको लागि 4000 रुपियाँ उहाँले आर्थिक सहयोग गरिदिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ होला है। त्यसै गरी हरिधन राई र मन्जु राई ज्यूबाट पनि 2500 उहाँहरूले माछाको लागि भनेर आर्थिक सहयोग गर्नुभएको थियो। हिजो अस्ति उहाँहरू आएर यहाँ घुमेर पनि जानुभयो। उहाँ काठमाडौँ बस्नुहुन्छ, भीमसेन कोला, हाल चाहिँ युके। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ होला। त्यसै गरी यो आजको मुख्य कार्यक्रम चाहिँ हाम्रो साम्दोहाङ राई भन्नुहुन्छ होइन, उहाँको नाम चाहिँ खास सन्तोष राई। उहाँको दाजु यहाँ आउनु पर्यो मिलन भाइ, दुईजना आउनु नि, आउनुहोस् है। उहाँकै भाइ होइन कान्छा मेरो काका हाल चाहिँ विदेशमा हुनुहुन्छ। अनि उहाँको चाहिँ आज शुभ जन्मोत्सव भएको कारणले गर्दाखेरि के गरौँ भतिज भन्नुभयो। मैले अब यहाँ माछा पनि खाली, माछा गर्नुहोस् न भन्दाखेरि ओहो यो त राम्रो होइन, अनि केक सेक चाहिँ नकाटौँ राम्रो देखिँदैन। र योभन्दा अगाडि चाहिँ हामीले सिन्दुर पुछामा हामीले 13वटा केक पनि उहाँकै छोरी को नाममा हामीले काटेको थियौँ। अनि केक चाहिँ नकाटौँ माछा चाहिँ लगाउँ भनेर अनि माछा उहाँले दान गर्नुभएको छ, 4000 परेको छ। यसमा चाहिँ फेरि माछा मात्रै लगाएको छैन, चारो पनि, माछा त बाँच्नु पऱ्यो फेरि होइन भनेर त्यही पैसाबाट माछाको लागि चारो पनि हामीले 10 किलो ल्याएका छौँ। र हाम्रो साम्दुहाङ राई सिप्तुङखा राईको शुभ जन्मोत्सवमा उहाँलाई शुभ जन्मोत्सव भन्नुपर्छ होला होइन।
Happy birthday to you.
उहाँलाई शुभकामना, जन्मदिनको मुरी मुरी आशीर्वाद है उहाँलाई।
धेरै धेरै धन्यवाद।
अनि
सधैँ साथ सहयोग मिलोस् हामीलाई उहाँबाट।
विदेशमा भएर पनि हरेक दिन चाहिँ यहीँनिर होइन मनहरू चाहिँ यहीँ डोलिराखेको हुन्छ उहाँहरूको। र हरेक अभियानमा उहाँहरूको आर्थिक सहयोग छ सबै दाताहरूको। र यसरी अब केही अरू केही काम गरौँ न अरू पनि भन्ने भयो। अनि त्यस पछाडि अब पहिला चाहिँ भगवान्ले हेर्छ भनिन्थ्यो होइन, अहिले चाहिँ अलिक राम्रो काम गर्न खोज्यो भने दाताहरूले हेर्नुहुन्छ।
दाता नै भगवान।
दाता नै हाम्रो भगवान हुन्, किनभने दाताहरू नभइदिएको भए साथी यत्रो संरचना होइन अहिले छक्क पर्नुहुन्छ होइन। बाहिरबाट आउनेहरू थुप्रामा यहाँ हरेक दिन यहाँनिर तपाईँहरूले सँग काहीँ न काहीँ टच भएकै होला, थुप्रैले यहाँ आउँदाखेरि अचम्मै मान्नुहुन्छ होइन, सम्भव हुँदो रहेछ होइन भन्ने। अनि कोही सिक्न आउनु हुँदैछ, कोही के भएछ भनेर बुझ्न आउनु भइरहेछ होइन। र उहाँले चाहिँ के भन्नु भने यो हरेक कुरोको हामी माझ पुर्याउने चाहिँ मिडियाकर्मी हुन् होइन। अनि मिडियाकर्मी भएको हुनाले धेरै त अब सकिँदैन, अलिअलि मिडियाकर्मीको एउटा हौसलाको लागि भनेर विशेष गरी महिला मिडियाकर्मी, अनलाइन मिडियाकर्मीहरूलाई चाहिँ केही थोरै यसो चिया खाने भनेर भन्नुभएको छ होइन। अनि म यहाँ नाम वाचन गर्दैछु है। Sunsari online media,
खै कता गयो सुनसरी अनलाइन मिडिया?
ल अब यहाँ प्लास्टिकबाट झारिदिनु।
कस्तो हाँसेको त अनिखेर।
Dharan online media,
ए ल
ताली। म आज चिन्ने भएँ, आज चिन्ने भएँ,
Uma Chamling,
आमामामा ल
म त कोही चिन्दिनँ है।
दिव्य रोशनी।
वा मनिता, मनिता
चारजना लाइन बसिदिनु होला। आउनु नि
यता ल्याउनु हो।
अब क्यामेरा सारूलाई दिनु पर्यो।
आम्बो के हो, अम्बो के हो यस्तो? यो यता सर त यतातिर तपाईँ अलिक
चिया खाने है, यो धेरै होइन भन्नु छ कि एउटा केही प्रोत्साहन होस् भनेर 5000 रुपियाँ।
ल
धरान अनलाइन।
टिना चोङवाङ। चिया मात्र है त।
धेरै धेरै धन्यवाद दाता को हुनुहुन्छ
सन्तोष।
त्यसको अहिले आउँछ। अब अहिले चाहिँ पैसा छाप्दै गोजीमा राखौँ।
अनलाइन।
दिदीहरू उयो छ है छाप्ने।
मनिताको पक्रिदिउँ न।
आज welcome trust खुसी
दिव्य रोशनी
मनिता चामलिङ।
मनिता चामलिङ।
तर
टारा
मास्क खोलिदिनु पर्यो दिदी आज चाहिँ।
मास्क आज चाहिँ ल
बल्ल चिन्ने है।
मेरो सोल्टी आज सोल्टीमाको टक्क होइन अहिले त्यहाँ welcome ट्रस्टमा।
अनि त्यसै गरी अब फेरि महिलालाई मात्रै भन्दाखेरि पुरुषहरूको पनि चित्त दुखाइ हुन्छ। अनि यो चाहिँ सम्पूर्ण दाताहरूकै स्वेच्छाबाट है, यो अब उहाँहरूले चुज गरेर हेरेर उहाँहरूको आफ्नै मूल्याङ्कन होला होइन, उहाँले गर्नुहुन्छ। अब त्यसै गरी खुवालुङ अनलाइन।
होइन हेर न, अरे अट्दैन होला हौ।
डाँफे अनलाइन।
कसले समात्यो यो?
चिया खानुहुन्न है अब।
म यता चिया नखाने मान्छे। डाँफे खुवालुङ मलाई थाहै थिएन नाम चाहिँ को कसको के के हो।
आज साँझै पर्ने भयो नि त सबैको खाँदाखेरि।
त्यही त।
साँझै पर्ने भयो।
अझै आउने बाँकी छ क्लिक धरानको।
तर यहाँ अलिकति के चाहिँ भएको छ भने अब पुरुषहरू त जता पनि भ्याइहाल्छ भनेर अलिकति बराबर चाहिँ छैन, बराबरमा कम छ है। 3000।
उयो छ ल बाटो।
ल हाम्रो मोहन दाई मोहन पिठा
बाटो कता छ मिलन?
बाटो
आज देखाउने मान्छे छ।
अनि अरू पनि छ, सस्पेन्स है।
ब्लाइन्डमा आउँदै
न्यू इन्टरटेनमेन्ट धारापानी अनलाइन, कोशी आवाज,
ल
ए न्यू इन्टरटेनमेन्ट। यो चाहिँ हाम्रो अध्यक्ष, हाम्रो एसडिपी ग्रुपको अध्यक्ष ज्यूबाट।
कमान सिंहको अनुपस्थिति।
उहाँ त महिनामा आउनुभयो त अनि।
अब जे भयो भने अब पाउने चाहिँ अर्कै हो होइन।
फेरि यो कमानलाई नदेखाउनु है।
कमानको चाहिँ काटेर हालिदिउँ न, अनि हामी तल खानुपर्छ ल।
बाटो उता देखाइदिन्छ।
अर्को मैले कसको नामले?
धारापानी। धारापानी
धारापानी अनलाइन।
धारापानी को
छैन। छैन। लजेस
कोशी आवाज
हामीले राख्दा हुन्छ।
अनि राजेश साके ब्लग।
फेरि मोटाउने भयो त।
ए राज दाई, उता छ है बाटो त।
मैले देखिरहेको छु त, म त अघि। धन्यवाद। ल, जसले पठाउनु भयो उहाँलाई पनि धेरै धन्यवाद।
एकदम हजुरलाई धेरै धेरै बधाई सर।
धन्यवाद धन्यवाद।
यो चाहिँ फेरि नाम लिए पनि जो जो आउनुभयो आउनेले मात्रै पाउने हो, आएनन् भने चाहिँ रेल छुटेपछि छुट्यो।
हजुर।
र यो अब हाम्रो दोस्रो चरण दुईटा कार्यक्रम गर्नु कारण चाहिँ यस्तो थियो। र यो पछि त उहाँहरूले विदेशमा बसेर अहिले यहाँ हाम्रो गतिविधि होइन तपाईँहरूको माध्यमबाट एउटा मिडियाको कर्मीले चाहिँ हरेक यहाँ गतिविधि कैद गरेर सम्प्रेषण गरिसके पछाडि उहाँहरूले हरेक दिन हाम्रो गतिविधिहरू हेरिराख्नु भएको छ। त्यही भएर उहाँहरूकै आफ्नै विवेकको सोविचारले यो निर्णय गरेर होइन मूल्याङ्कन गरेर गर्नुभएको छ। सायदै आफ्नो कामलाई चाहिँ निरन्तर होइन इमान्दारीपूर्वक होइन गर्ने भने काहीँ न काहीँ कुनै न कुनै दाताज्यूहरूले होइन कुनै न कुनै बेला अब यो यस्ता साना साना सम्मानहरू पक्कै गर्नुहुनेछ। र श्रम संस्कृति पार्कमा अहिले जुन किसिमको नगरलाई एउटा स्रोतको एउटा केन्द्र बनेछ होइन, यो चाहिँ हामी श्रमदाता, हामी सबै श्रमदाता हो। यो होइन कि मिडिया कम्पनी चाहिँ श्रमदाता होइन भन्ने होइन, मिडियाहरूको आफ्नै काम आफ्नो आफ्नो काम गरेका छौँ। र विशेष गरी हाम्रो महिला दिदीबहिनीहरूको लागि सबैले एउटा ताली बजाइदिउँ ल,
ताली।
किनभने उहाँहरू नभइदिएको थियो भने सायद यो रोज फुल्दैन थियो क्या होइन, यो झाँक्री दह हुँदैन थियो होला होइन, माथि मौनता क्षेत्रहरू बन्दैन थियो होला, अरू थुप्रै बनेको छ। तर यो चाहिँ विशेष फरक किन छ भने महिला दिदीबहिनीहरूले चाहिँ अब महिलाहरूले केही गर्नु सक्दैनन् भन्ने सामाजिक एउटा हाम्रो सोच छ। त्यो सोचलाई चाहिँ हामीले चाहिँ गलत साबित गर्नु थियो। उहाँ हाम्रो महिला दिदीबहिनीहरूले गलत साबित गरिदिनु भएको छ। अहिले सबैभन्दा बढी सक्रिय हुनेमा उहाँहरू पर्नुहुन्छ होइन। यसरी नै हामी सधैँभरि धरानको विकासको लागि, हामी धरान मात्रै होइन नेपाल विकास गरिरहेका छौँ। किनभने नेपालको 753 पालिकाबाट यहाँ हेर्न आउनुहुन्छ होइन, भनेपछि त यहाँको केही न केही सिकेर उहाँहरूले पनि आफ्नो ठाउँमा गरिराख्नु भएको छ, कसैले गर्ने कोसिस गरिराख्नु भएको छ। विशेष गरी चाहिँ हाम्रो चुलाचुली होइन जीवन लिम्बू भाइ 3 महिना धरानमा श्रमदान गरेर अहिले आफ्नो ठाउँमा गएर उहाँहरूले होइन केही सानो टिममा बनाएर उहाँहरूले गरिराख्नु भएको छ। उदाहरणीय काम हो। हुन त अरू थुप्रै ठाउँमा गरिराख्नु भएको होला, तर हामीसँग नजिक भएर धेरै समय बसेर सिकेर गएर एप्लाई गरिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। यसरी धरानमा आएर अहिले श्रम संस्कृति सिक्नको लागि थुप्रै आइराख्नु भएको छ र भविष्यमा अझै आउनुहुनेछ। अझै हामीले यो बनाएको संरचनाहरू अरू कसैले संरक्षण गरिदिँदैन, हामी आफैले नै गर्नुपर्छ भनेर अहिले नगरपालिकाले हामीले बुझाए पनि हामी हरेक दिन आएर यहाँनिर यहाँको मेन्टेनेन्स, अहिले यो रोज गार्डनको मेन्टेनेन्स हामीले नै हेरिरहेछौँ, हामीले नै गरिरहेछौँ। यो पछाडि त्यो सानो यो रेलिङहरू लाउने कामहरू होइन, बारहरू लाउने कामहरू, केही टुटफुट हुन्छ होइन, यस्ता कामहरू हामीले नै गरिरहेछौँ। जस्तो अब यो माछा पनि नगरले लाउनु भन्यो नि त होइन, तर यो होइन कि नगरपालिका गर्छ भन्ने होइन, नगरपालिका नि हाम्रै हो र हाम्रो ठाउँ बनाउनको लागि हामी आफै नै चाहिँ लाग्नुपर्छ भनेर नै यसरी हामी हरेक दिन आएर यहाँ काम गर्नुको मकसद चाहिँ त्यो हो। र भविष्यमा पनि अब म सधैँभरि नसकौँला, अर्को कोही आउनुहुन्छ होइन, फेरि कोही नै त्यसरी गर्दै हामी निरन्तर यो ठाउँ जोगाउन, यो ठाउँको अझै विकास गर्नको लागि हामी तत्पर छौँ, गरिराखेका छौँ होइन। भन्दै हाम्रो एसडिपी समूहका हाम्रो अध्यक्ष विष्णुमाया याख्खा दिदीलाई दाताहरूलाई धन्यवाद तपाईँले नै दिनु होला है। यहाँ आएर।
नमस्कार सबैजना दाताज्यूहरूलाई। सबै कुरा त भाइले भनिसक्नुभयो होइन। हामी काम गर्छौँ, हामी बोल्न ओर्न भन्दा पनि हामी काम गर्न सिकेका छौँ, काम गर्छौँ। यसैमा हामी एकदमै खुसी सन्तुष्टि, हाम्रो टिम पनि राम्रो छ। त्यही भएको भएर आजको माछा दान गर्ने दाताज्यूहरू एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आगामी पनि यसरी नै माया गरिदिनु होला। मिडियाकर्मीज्यूहरूले नै संसार पुर्याइदिनुहुन्छ। त्यसै गरेर हामीलाई यस्तै सहयोग गर्दै जानु होला, माया गर्दै जानु, यही आशीर्वाद तपाईँहरूलाई दिन चाहन्छु।
धन्यवाद।
अब मिडियाकर्मीबाट एकजनाबाट धन्यवाद जाओस्, महिलाबाट है। लो
मनिता चामलिङ।
मनिता नै अलिकति अग्रज भएको हिसाबले अरूले सिकाउने हो नि त, यो त
अग्रज भएको हिसाबले
होइन, अग्रज जानु पर्यो भाइ।
सिनियरले जुनियरलाई
महिला पत्रकार समूहको अध्यक्ष पनि हो कि उहाँ?
भएको कारणले गर्दाखेरि
WWJ को अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
अब
हो, जेकै हो।
नमस्कार सबैजनालाई। हिजो मात्रै राम सरले बोलाउनु भएको थियो, भोलि जसो भए पनि आउनु है, महिलाहरू विशेष भन्नुभएको थियो, के होला झाँक्री दहमा भन्नुभएको थियो कि झाँक्री दहमा महिला पत्रकारहरूलाई लिएर के गर्नु हुने, दहमा फाल्ने लागेको थियो। अनि फेरि आज आइपुग्यौँ हामी होइन। अनि लमजुङबाट पनि आउनुभएको थियो होइन, उहाँहरू पाहुनाहरू पनि आउनुभएको थियो, पाहुनाहरूको पनि हामीले भर्सनहरू लियौँ होइन। अनि त्यसपछि खुसी लाग्यो। र यस महिला स्वतन्त्र महिला दिदीबहिनी समूहका अध्यक्षज्यू, त्यसै गरी हाम्रा निवर्तमान अध्यक्षज्यूहरू, हाम्रा विष्णुमाया दिदी, हिरामाया दिदी भयो, अनि त्यसपछि हाम्रा गङ्गा छेमा, त्यसै गरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मिडियाकर्मी साथीहरूलाई मेरो नमस्कार सेवा। र आज हजुरले जुन यो कार्यक्रम गर्नुभएको छ, यो झाँक्री दहमा चाहिँ माछा लाउने होइन, यहाँ दाताले पनि दिनुभएको छ, उहाँ दाताज्यूलाई पनि जन्मदिनको शुभकामना पनि दिन चाहन्छु। र एकदमै महिला दिदीबहिनीहरूले चाहिँ यो श्रम संस्कृति पार्कमा विभिन्न पार्कहरू बनाएर होइन, मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा चाहिँ उहाँहरू जोडिनु भएर आज यो ठाउँमा चाहिँ यस्तो राम्रो पार्कहरू बनाउनु भएको छ। महिला दिदीबहिनीहरू भएन भने हरेक क्षेत्रमा पनि महिला दिदीबहिनीहरू हुनु भएन भनेदेखि चाहिँ कुनै पनि काम सक्सेस हुँदैन। त्यही भएको हुनाले महिला दिदीबहिनीहरूलाई पनि सबैले होइन हरेक क्षेत्रमा जोड्नुपर्छ भन्न चाहन्छु आज। किनभने उदाहरणको रूपमा दिँदा पनि के भन्छ भने यत्रो वर्षसम्म राजनीतिक दलका नेतृत्व तहले होइन नेतृत्व लिनुभयो नि त, तर उहाँहरूले महिला दिदीबहिनीहरूलाई सम्मानै गर्नु भएन, आफै आफै मात्रै होइन अगाडि बढ्ने काम गर्नुभयो, तसार मसार गर्दै पदको लोभमा। त्यही भएको हुनाले पनि आज देशको स्थिति यस्तो हुनु पुग्यो पदको लोभले गर्दा। तर मेयर हर्क साम्पाङ राईज्यू आइपुग्नु भएपछि धरानका महिला दिदीबहिनीहरूलाई आज यसरी जोड्नु भएको छ कि उहाँहरूले होइन हरेक क्षेत्रमा महिला दिदीबहिनीहरूले चाहिँ पाइप तान्ने अभियानमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। यहाँ मौनता पार्क बनाउनमा पनि, झाँक्री दह बनाउनमा पनि, यहाँनिर होइन रोज गार्डन बनाउनुको लागि पनि यत्तिकै खट्नु भएको छ। त्यसै गरी श्रम संस्कृति पार्कको हरेक अभियानमादेखि लिएर अहिले होइन उहाँनिर पाइप तान्ने हरेक क्षेत्रमै जोडिनु भएको छ। त्यही भएको हुनाले त यो सफलता भएको छ मेयर साम्पाङ राईज्यूको अभियानमा। त्यही एकदमै खुसी लाग्छ क्या, यस्तो लाग्छ कि धराने हुनुमा चाहिँ एकदमै गौरव लागेको छ होइन। त्यही भएको हुनाले हरेक क्षेत्रमा चाहिँ महिला दिदीबहिनीहरूलाई पनि जोड्नुपर्छ भन्न चाहन्छु र सकारात्मक रूपमा सबैजना अघि बढ्नुपर्छ भन्न चाहन्छु। र यहाँ मेयर हर्क साम्पाङ राईज्यूको अभियान अर्थात् महिला दिदीबहिनीहरूलाई जसरी जोडेर अगाडि बढ्नुभएको छ नि, साथमा साथ लिएर होइन सकारात्मक सोचले अगाडि बढ्नुभएको छ नि, त्यसै गरी राजनैतिक दलका नेतृत्व दलहरूले पनि यो सोच्नुपर्छ। यहाँ मेयर हर्क साम्पाङ राईज्यूको अभियानबाट चाहिँ उहाँहरूले पनि यो कुराको ज्ञान हुनुपर्छ, अनि मात्र देश होइन अघि बढ्छ भन्न चाहन्छु। र एकदमै खुसी लागेको छ। हामी त होइन मिडियाकर्मीको हिसाबले हामीले पनि आफ्नो होइन कुनै पनि के भन्छ स्वार्थ नराखिकन हरेक क्षेत्रमा हामी जे होस् सकारात्मक सन्देश दिनको लागि आफूले होइन यो मिडियाको क्षेत्र मार्फत चाहिँ यसरी समाचार सम्प्रेषण गर्ने गर्छौँ। र आज आएर होइन दाताज्यूहरूले पनि हामी महिला दिदीबहिनीहरू र हाम्रो दाजुभाइहरूलाई पनि होइन यसरी सम्मान गर्नुभएको छ, एकदमै खुसी लागेको छ है। यस्तो सम्मानले चाहिँ यो क्षेत्रमा चाहिँ एकदमै टिकिरहनको लागि पनि हौसला प्रेरणा मिल्दो रहेछ भन्न लागेको छ, खुसी लागेको छ। र हाम्रो सबैको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हजुरको हरेक क्षेत्रमा चाहिँ हामी होइन यसरी नै हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र हजुरहरू सबैलाई आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु।
हजुर सर, म आउँदैछु।
हस् त, धन्यवाद।
हवस्,
ताली पर दिदी
ल ल, हस् हस्।
यसै
धारापानी
धारापानी अनलाइन
लाजेशजी यता यता
लजेस
झन्डै रेल छुटेको थियो, फेरि यो त छुट्टो छुट्टो भन्ने र भन्ने छ कि।
टिकट फेरि नपाइने अर्को।
यो चाहिँ दाताज्यूबाट हिरामा दिदीलाई
लाजेशजी अलिक पछाडि यता
यो यता दिइदिनु हुन।
हो, त्यतै भयो, त्यसै।
उता उता उता
त्यही ठिक छ।
सबैले देख्ने गरी। ओके ल
है ल,
चिया खाने हो कि उब्रेको चाहिँ फेरि
चिया खाएर उब्रेको अब के के गर्ने हो होइन?
बाटो तल्लोपट्टि छ होइन?
दिदी बहिनीहरू पनि हुनुहुन्छ यहाँ थुप्रै।
है,
बाटो आज कता कता हो?
बाटो सबैले देखाइरहेको छ। यो विशेष कार्यक्रम भयङ्कर ठुलो त होइन, सामान्य कार्यक्रम हो। तर मैले अघि नै भन्यो किन बोलाउनु भयो बा झाँक्री दहमा डुबाइदिनु ल कि भन्नु कि यो कतिपय कुरोहरू एकदम सस्पेन्स फिल्महरू नि एकदम राम्रो हुन्छ क्या, के हुन्छ के हुन्छ भन्ने कुरो।
डुबाउनु भयो कि?
थ्रिलर होइन।
अनि अब त्यो भएर अब र यहाँ चाहिँ कतिको ऊ राख्दो रहेछन् होइन भन्ने पनि हो होइन, टेस्टिङ पनि हो है यो।
टेस्टिङ हो। यो त राम्रै हो। टेस्टिङ है।
कतिको चाहना छ।
कति बेला चाहिँ के जानु भन्ने पनि होला कतिको त होइन।
अन्त।
अब त्यस्तो सोच्यौँ भने चाहिँ रेल छुट्यो होइन, जसले त्यस्तो सोच्नु भनेन त्यो चाहिँ रेलमा चढेर डिबमा चढेर हिँड्नुभयो भन्दा अब सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु र धन्यवाद।
हस्। दर्शक महानुभाव, आज झाँक्री दहमा माछा लगाइयो र त्यस पछाडि चाहिँ अरू चाहिँ अहिले केही सञ्चारकर्मी, महिला सञ्चारकर्मी र केही सञ्चारकर्मीहरूलाई सम्मान पनि भएको छ। सम्पूर्ण दाताहरूमा धेरै धेरै आभार प्रकट गर्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार, जय थारू।